हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे। आज पनि हजुर समक्ष श्री शिव महापुराणका यी कथाहरू लिएर आउने क्रममा म टीका पौडेल उपस्थित भइसकेको छु। तपाई हामी आजको नयाँ भाग 53 मा उपस्थित भइसकेका छौँ। सर्वप्रथम जहाँ जहाँबाट हजुरहरूले कथालाई श्रवण गर्दै हुनुहुन्छ सम्पूर्णमा माघे संक्रान्तिको हार्दिक मंगलमय शुभकामना। सबैको समय ऊर्जावान रहोस्, भगवानको कृपा रहोस्, सबैलाई राम्रो होस्, यही कामनाका साथ हामी कथामा प्रवेश गर्दैछौँ। माघे संक्रान्तिमा हामीले के खाने, के नखाने, के गर्ने, के नगर्ने भन्ने विषयमा ओम टिभी नेपालबाट भिडियो आइसकेको छ। पक्कै पनि हजुरहरूले त्यहाँ गएर हेरिसक्नु भएकै होला अवश्य पनि। र धेरैवटा अब प्रस्तुतिहरू हजुरहरू समक्षमा रहनेछन्। विशेष श्री स्वस्थानी व्रत कथाहरू पनि रहनेछ। हजुरहरूले श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला, भक्तिमय आनन्दमय बनाउनुहोला। अवश्य हाम्रो कल्याण हुनेछ। सबले भनौँ एकचोटि हर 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 महादेव। यहाँनेरि जब भगवान भोले बाबाले अब सबैको इच्छा पूर्तिका लागि वचन दिनुभयो, ए देवता हो, ल ठिकै छ, म विवाह गरिदिउँला, तिमीहरूको कल्याणका लागि भए पनि, तिमीहरूको इच्छाका लागि भए पनि म विवाह गरिदिउँला भनेर आश्वासन दिनुभयो। त्यस पछाडि सप्तऋषिहरूलाई बोलाएर पार्वती भएको ठाउँमा पठाउनुभयो। उहाँले भन्नुभयो, हे सप्तऋषिहरू, परीक्षा लिनु है, परीक्षा लिनु, के साँच्चै मलाई चाहन्छन् त पार्वतीले अथवा के हो त? यति भन्ने बित्तिकै सप्तऋषिहरूले हात जोडेर आज्ञा पाइसकेपछि माता पार्वतीले तपस्या गर्दै गरेको ठाउँमा सप्तऋषिहरू आइपुग्नु भएको छ। सबले भनौँ हर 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 महादेव। ल, त्यहाँ आइपुगेका सप्तऋषिहरूले अब यहाँनिर माता पार्वतीलाई भन्दै हुनुहुन्छ, शृणु शैलसुते देवी किमर्थं तप्यते तपः इच्छसि त्वं सुरं कं च कं फलं तद्वदाधुना। यहाँनिर ऋषिश्वरहरूले भन्नुभयो, हे देवी, तिमीले के का लागि तपस्या गरेकी? यति कठोर तपस्या गरेकी छौ त के हो यो? किन तपस्या गर्यौ? यसको उद्देश्य के हो? कुन देवतालाई प्रसन्न बनाउन चाहन्छौ? कुन प्रकारको फल प्राप्त गर्ने अभिलाषा लिएकी छौ त भन। त सप्तऋषिहरूले यसरी प्रश्न गरिसकेपछि ब्रह्माजीले यही कथा नारदलाई, यो प्रसङ्ग नारदजीलाई बताउँदै हुनुहुन्छ भने यही कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ। सबले भनौँ एकचोटि हर हर महादेव। ला, अब यस्ता प्रकारले ब्राह्मणहरूको वचन सुनिसकेपछि पार्वती उनीहरूका अगाडि ज्यादै गोपनीय रहस्य खोल्दै भन्न लाग्ने तर्खरमा हुनुहुन्छ। अब यहाँ माता पार्वतीले भन्नुभयो, अब के भन्नुहुन्छ? मुनीश्वरा संशृणुता मद्वाक्यं प्रीतितो हृदा ब्रवीमि स्वविचारं वै चिन्तितो यो धिया स्वया। हे मुनीश्वरहरू, मैले आफ्नो बुद्धि अनुसार जसको चिन्तन गरिरहेको छु त्यसका विषयमा म तपाईहरूलाई विस्तारपूर्वक बताउँदैछु, सुन्नुहोस्। तपाईहरूले मेरा ज्यादै असम्भव कुरा सुनेर मेरो उपहास गर्नुहोला भनेर दुविधामा परेको थिएँ, तर पनि के उपहास गर्नुहोला र? म बताउँछु, सुन्नुहोस्। के गर्नु? यो मेरो मन ज्यादै दृढतापूर्वक एउटा उत्कृष्ट कर्मको अनुष्ठानमा लागेको छ र म विवश पनि छु। यो पानीमाथि एउटा ज्यादै ठुलो र अल्गो पर्खाल बनाउन चाहन्छु, यानि कि के, यो पानीमाथि एउटा ज्यादै ठुलो अल्गो पर्खाल बनाउन म चाहन्छु, यो मेरो मनले चाहन्छ। नारदबाट पाएको उपदेश अनुसार मैले भगवान शिवलाई पतिका रूपमा पाऊँ भनेर यो ज्यादै कठोर तपस्या गरेकी हुँ। बुझ्नुहोस्, म कसलाई चाहन्छु? म भोले बाबालाई चाहन्छु। अब यो मेरो मनरूपी पक्षी बिना पखेटा जबरजस्ती आकाशमा उडिरहेको छ। पानीमाथि ज्यादै ठुलो पर्खाल बनाउन चाहिरहेको छ। अब यो सम्भव होला या नहोला? अथवा मेरो यो मनरूपी पक्षी बिना पखेटा जबरजस्ती आकाशमा उडिरहेको छ। यसको त्यो अभिलाषा मेरो स्वामी भगवान शिवले मात्र पूर्ण गरिदिन सक्नुहुन्छ, अरू कसैले पनि सक्दैन। हे ऋषिश्वर हो, पार्वतीका यस्ता प्रकारका कुरा सुनेपछि प्यारा भक्त भागवतहरू सप्त ऋषिहरूले हाँसेर पार्वतीको सम्मान गर्दै अब यहाँनिर फेरि आफूले भन्ने कुराहरू कपटपूर्ण वचनहरू यहाँनिर बोल्न लाग्नुभयो। प्यारा भक्त भागवतहरू, अब ऋषिश्वरहरूले यहाँनिर भन्दै हुनुहुन्छ, न ज्ञातम तस्य चरितम वृथा पण्डितमानिनः देवर्षे क्रूर मनसः सुज्ञा भूत्वा प्यगात्मजे। यहाँनिर ऋषिश्वरहरूले भन्नुभयो, हे पर्वत राज की छोरी, अब ठिक छ, कुनै कुराको ज्ञान नभएका नारद आफूलाई ज्यादै ठुलो महात्मा सम्झन्छन् होइन? ए तिमीलाई यस्तो उपदेश दिए, भोले बाबालाई प्राप्ति गर्ने उपदेश दिए, सबै कुरा बताउनु भयो नि त माता पार्वतीले होइन? ए कुनै कुराको ज्ञान चाहिँ छैन, तर पनि आफूलाई ज्यादै ठुलो महात्मा सम्झन्छन्। ऋषिश्वरहरूले यसरी भनिदिनु भएछ। किनभने ऋषिश्वरहरूले यहाँ परीक्षा लिन खोज्नु भएको है प्यारो भक्त भागवतहरू। फेरि नारदजीलाई नजान्ने भन्न खोज्या होइन फेरि, तर यहाँ अलिकति कपटपूर्ण वचन ऋषिहरूले बोल्दै हुनुहुन्छ। उनको मन के छ? उनी मनको दुष्ट व्यक्ति हुन्। यसको मतलब उनको मन धेरै दुष्ट छ। तिमीलाई उनको चरित्रको ज्ञान रहेनछ देवी। नारदले छल कपटपूर्ण कुरा गरेर अरूको मनलाई मोहित बनाइदिने भएकाले उनका कुरामा लाग्नुको कुनै औचित्य छैन। दक्षका छोराहरू नारदको उपदेशका कारणले गर्दा फेरि फर्किएर आफ्नो घरमा आएनन्। तिमीलाई थाहा छ, दक्षका छोरालाई उतै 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 घरमा नआउने बनाइदिए। त्यस्ता छन् नि नारद, बुझ। अब तिम्रो हितका लागि भने कि अहितका लागि भने त्यो विचार गर। उनले दक्षका अन्य पुत्रहरूको अवस्था पनि त्यस्तै बनाइदिए। तिनीहरू पनि उनको भनाइमा लागेर योगी नै भए। उनैको उपदेशले चित्रकेतुको घर बिग्रियो। उनको चेलो बनेका प्रहलादले आफ्नो पिता हिरण्यकश्यपुबाट धेरै पीडित हुनु पर्यो। थाहा छ तिमीलाई? हामीले कथामा सुन्छौँ नि श्रीमद् भागवत महापुराणमा, प्यारो भक्त भागवतहरू। नारदले प्रहलादलाई यही ज्ञान सिकाए होइन र? ओम नमो भगवते वासुदेवाय। त नारदलाई प्रहलाद अत्यन्त प्यारो। फेरि हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त नारदले दिनुभयो ज्ञान। हिरण्यकश्यपुबाट कति पीडित हुनु पर्यो? उता लडा छन्, उता पल्टा छन्, हात्तीबाट किचा छन् होइन र? अनि भालाले रोप्या छन्, हल्का हल्का पहाडबाट खसा छन्, पानीमा फ्याँक्या छन् होइन, समुद्र औँधी लगेर, तर पनि केही भएन हुन चाहिँ। तर दुःख त पाए नि, थाहा छ कति दुःख पाए। ती आफ्नो सबै आफ्नो शक्ति लगाएर जो प्रहलाद थियो प्रहलादलाई दुःख दिने प्रयत्न गर्थे। उनले सधैँ अर्काको बुद्धिमा भ्रम उत्पन्न गराइदिने काम गर्छन्। हे देवी, हे पार्वती, नारदले जसलाई उपदेश दिन्छन् नि ती आफ्नो सबै परित्याग गरेर सन्यासी बन्छन्। यो कुरा विचार गर। उनको शरीर उज्जवल देखिए तापनि मन धेरै मैलो छ है, बुझ नि। हामी उनीसँगै बस्ने भएकाले हामीले उनलाई नजिकबाट चिनेका छौँ। उनको उपदेश सुनेर ठुला ठुला विद्वानबाट सम्मानित हुनुपर्ने तिमीले पनि भ्रममा परेर ज्यादै कठोर तपस्या गरिरहेकी छौ होइन त?
तिमीलाई पनि डुबाएछन् नारदले। ल हेर्नुहोस्, डुबाए, पक्कै डुबाए। यसरी सप्तऋषिहरूले भनिदिनु भएछ। यसरी अब कठोर तपस्या गरिरहेकी जो पार्वतीलाई कुराहरू भनिसकेपछि अब यहाँनिर भगवान शिव वैरागी, विकार रहित, काम वासनाले धेरै ठुलो शत्रु हुनुहुन्छ पनि भनेर भन्न लागे यिनीहरूले। उहाँले आफ्नो शरीरमा अमाङ्गलिक वस्तु धारण गर्नुहुन्छ भनेर भने सप्तऋषिहरूले। ल हेर्नुहोस्, अब यहाँनिर पार्वतीको मन चोर्नका लागि यसरी कुरा लगाइएको थियो, यसरी बुझ्नुपर्दछ। तर काहीँ चाहिँ के गर्छन् भने प्यारो भक्त भागवतहरू, जो राम्रो व्यक्ति छ नि उसैलाई बिगार्नका लागि, होइन, उसैलाई बिगार्नका लागि विभिन्न लाञ्छनाहरू लगाइदिन्छन् नि, त्यो काम गर्नु हुँदैन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू। ल अब यहाँनिर सप्तऋषिहरूले भन्दैछन् उहाँमा लाज नामको कुनै वस्तु छैन नि देवी, थाहा छ? उहाँको घर पनि छैन, द्वार पनि छैन। घर भए पो द्वार हुन्छ, घरै नभएपछि त्यहाँ दैलो हुन्छ? हुँदैन। उहाँ कुन कुलमा उत्पन्न हुनुभएको त्यो पनि थाहा छैन, न उहाँका बुवा आमा छन् न कोही छ, कहाँबाट उत्पन्न हुनुभयो कसैलाई थाहा छैन। अब यो कुरा विचार गर, उहाँ हेला गर्न योग्य भेष धारण गरेर भूत प्रेतहरूसँग बस्नुहुन्छ, नाङ्गै भएर हातमा त्रिशूल लिएर घुम्नुहुन्छ, थाहा छ तिमीलाई? ती दुष्ट नारदले आफ्नो प्रभावले तिमीलाई भ्रममा पारेछन् नि। ओहो हेर हेर, तिमी यति राम्री, यति सुकोमल अङ्ग गरे कि अब त्यस्ता बैरागीसँग तिमी लाग्न चाहन्छौ, ती बैरागीलाई प्राप्त गर्न चाहन्छौ? ए ती नारदले त यस्तो प्रकारको तपस्यामा पो लगाइदिएछन् नि तिमीलाई। तिमीले यस्तो पतिबाट कस्तो सुख पाउने आशा गरेकी छौ? कस्तो? ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, सप्तऋषिहरूले यसरी कुरा लगाइदिए। यसभन्दा पहिले भगवान शिवले धेरै विचार गरेर सतीसँग विवाह गर्नुभयो, तर उहाँको स्वभावका कारणले सती उहाँसँग धेरै दिन रहन सकिनन्, शरीर नै त्याग गर्नु पर्यो। त्यस्ता छन् नि शिव, विचार गर। उहाँले उनलाई अनावश्यक दोष लगाएर परित्याग गरिदिनु भयो, थाहा छ तिमीलाई? आफू स्वतन्त्र भएर आफ्नो कलाविहीन र शोकरहित स्वरूपको ध्यान गर्दै त्यसैमा आनन्दपूर्वक रमाउन थाल्नुभयो। फेरि जो सधैँ एक्लै बस्न चाहनुहुन्छ, शान्त सङ्गत रहित अद्वितीय हुनुहुन्छ, उहाँसँग कुनै पनि स्त्रीले आफ्नो जीवन बिताउन सक्दैनन्, थाहा छ तिमीलाई? उहिले अहिलेसम्म केही पनि बिग्रिएको छैन है देवी। त्यसैले तिमी हाम्रो कुरा मानेर दुष्ट बुद्धिलाई, यो तिम्रो दुष्ट बुद्धि छ नि, यसलाई परित्याग गरेर घर जाऊ देवी, तुरन्त घर जाऊ। हे पार्वती, न तिमीले शिवलाई प्राप्त गर्छौ, प्राप्त गरे पनि त्यस्ता घिनलाग्दालाई यहाँ हुँदैन। सप्तऋषिहरूले यसरी मन चोरे। यसो गर्दा मात्र तिम्रो कल्याण हुन्छ देवी। तिम्रा लागि योग्य वर सबै गुण सम्पन्न विष्णु हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ त। उहाँलाई प्राप्तिका लागि तपस्या गर, ध्यान गर, छिटै प्रसन्न बन्नुहुन्छ, आउनुहुन्छ, वैकुण्ठमा बस्नुहुन्छ भगवान श्री हरि विष्णु। उनी लक्ष्मीका स्वामी हुनुहुन्छ, अनेकौं प्रकारका क्रीडा गर्नमा ज्यादै सिपालु हुनुहुन्छ विष्णु। उनीसँग तिम्रो विवाह गराइदिन्छौँ, ल हिँड घरतिर। विवाह तिम्रा लागि ज्यादै आनन्ददायक रहनेछ। कोसँगको विवाह? विष्णुसँगको। शिवसँगको विवाहले त तिमीलाई कल्याण गर्दैन है, तिमीले दुःख पाउँछौ भोलि। यसकारण तिमीले भगवान शिवसँग विवाह गर्ने जिद्दी परित्याग गरिदेऊ। ल सप्तऋषिहरूले यसरी मन चोर्नुभयो। ती सप्तऋषिहरूका यस्ता प्रकारका जब कुरा सुनिसकेपछि पार्वतीले हाँस्दै हाँस्दै भन्न लाग्नु भएछ नि प्यारा भक्त भागवतहरू, कसलाई? ती मुनिगण आदिलाई। इति एवं वचनम श्रुत्वा, यहाँ ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदलाई। अब यहाँनिर पार्वतीले के भन्नुभयो त? सत्यम भवद्भिः कथितं स्वज्ञानेन मुनीश्वरः परन्तु मे हठो नैव मुक्तो भवति हे द्विजा। भनिदिनु भयो, हे द्विजा, हे मुनिगणहरू, तपाईहरूले आफ्नो बुद्धि अनुसार ठिकै भन्नुभयो, किनभने जसको हेर्ने दृष्टि जस्तो छ नि त्यस्तै उसले देख्छ। हरियो चस्मा लगाएर बाहिरी संसारलाई हेऱ्यो भने उसले बाहिर सबै चिजलाई हरियै देख्छ। उसले कालो लगाएर हेऱ्यो भने अलिकति केही नै भए पनि कालो कालो धमिलो धमिलो उसले देख्छ। जस्तो चस्मा लगायो त्यस्तै देखिन्छ, जस्तो खायो त्यस्तै बुद्धि आउँछ, र जस्तो बुद्धि हुन्छ नि त्यही अनुसार तपाईँहरूले भन्नुभयो ठिकै छ, तपाईँहरूको बुद्धि यस्तै रहेछ भन्नुभयो। आफ्नो जिद्दीमा अडिग रहन्छु, तर म भने आफ्नो बुद्धिमा के रहन्छु? आफ्नो जिद्दीमा म अडिग रहन्छु। यसमा कुनै पनि दुई मत छैन। तपाईहरूले चाहे जेसुकै भन्नुहोस्। मेरो शरीर पर्वतबाट उत्पन्न भएको हुनाले ममा स्वाभाविक रूपमा कठोरपन रहेको छ, बुझ्नुभयो? यसकारण तपाईहरूले मलाई यो तपस्या गर्नबाट रोक्ने प्रयास नगर्नुहोला। नारदको उपदेश मेरा लागि ज्यादै कल्याणदायक छ, त्यो म बिर्सनै सक्दिनँ। जसले गुरुको वचन सत्य मान्छ नि, गुरुलाई मान्छ नि, हे सप्तऋषिहरू बुझ्नुहोस्, जसले गुरुले बोलेको हर कुरा सत्य हो भनेर भन्छ नि, त्यसले यो लोक र परलोकमा सुख पाउँछ। सबले भन्नु हर हर महादेव। ल कसले भन्नुभयो? माता पार्वतीले भन्नुभयो। हेर्नुहोस् है, त्यसैले हे ब्राह्मणहरू, कसैले पनि गुरुको वचनलाई त्याग गर्नु हुँदैन। बुझ्नुहोस्, गुरुणाम वचनम सत्य मिति यद हृदये नधिः इहा मुत्रापि तेषां हि दुःखम न च सुखम क्वचित्। जसले गुरुले भनेको वचनको अपहेलना गर्दछ, त्यसलाई मान्दैन भने ती व्यक्तिले हदैसम्मको दुःख भोग्नु पर्दछ। दुःखै दुःख हुन्छ, उसलाई कहिले पनि सुख हुँदैन। माता पार्वतीले यसरी भनिदिनु भएछ। मैले तपाईहरूले भनेको कुराबाट जे बुझेँ त्यसको सार बताउँछु, सुन्नुहोस्। यदि मेरो त्यसैले जस्तोसुकै अवस्थामा पनि गुरुको वचन पालना गर्नुपर्दछ, यो मलाई थाहा छ। हे ऋषिश्वरहरू, यदि मेरो घर बिग्रियो भने पनि यो जिद्दीले मलाई नै सुखी बनाउँछ। के गर्छ? म सुखी नै हुन्छु। ल बिग्रियो भने पनि म सुखी नै हुन्छु, खुसी नै हुन्छु। मैले तपाईहरूलाई भनेको कुराबाट जे कुरा बुझेको छु त्यो म बताउँदैछु। तपाईहरूले विष्णुलाई सद्गुण सम्पन्न र घृणा गर्न ज्यादै सिपालु अनि भगवान शिवलाई गुण रहित बताउनुभयो नि, होइन र? अब मबाट यसको कारणका विषयमा सुन्नुहोस्। भगवान शिव साक्षात परब्रह्म हुनुभएकाले उहाँ विकार रहित हुनुहुन्छ, ठिक हो। उहाँले आफ्ना भक्तहरूका लागि शरीर धारण गर्नुभए तापनि लौकिक गरिमा देखाउन चाहनुहुन्न, यो कुरा ठिक छ। यसकारण उहाँले सन्यासीको रूप धारण गर्नुहुन्छ। म बुझ्छु सबै कुरा, किनकि भगवान शिव परम आनन्द स्वरूप हुनुहुन्छ। जो मायाको वशमा परेको छ त्यसको के हुन्छ? त्यसको मात्र आभूषण लगायतमा रुचि रहेको हुन्छ। जो मायामा रहन्छ नि उसले मात्रै राम्रा राम्रा चिजवस्तुहरू खोज्छ, म राम्रो लगाउँ, राम्रैमा हिँडौँ, होइन र? अलिकति राम्रो मायाको वशमा परेको छ भने उसले राम्रो आभूषणहरू खोज्छ। एउटै कपडालाई उसले लगाइरहँदैन, आज एउटा लगाउँछ भोलि अर्को देखाउँछ क्या अरूलाई, हो मसँग त यति छ, मसँग यस्तो छ भन्छ। जो मायाको आवरणमा ढाकिएको छ नि। त्यस्तै भगवान शिव सबैमा एकै प्रकारको विचार राख्ने हुनुहुन्छ। जन्म रहित माया विहीन हुनुहुन्छ, नदेखिएको गति सम्पन्न र विराट स्वरूप हुनुहुन्छ शिव। उहाँले कुनै विशेष धर्म वा जातिका आधारमा कसैमाथि अनुकम्पा गर्नुहुन्न। यो ठुलो जाति, यो सानो जाति उहाँले कहिले पनि भन्नुहुन्न। सबैलाई के गर्नुहुन्छ? अनुकम्पा गर्नुहुन्छ। मैले आफ्नो गुरुको कृपाका प्रभावले भगवान शिवका विषयमा यथार्थ रूपमा जानिसकेको छु। तपाईहरूले मलाई ज्ञान दिनु पर्दैन। यदि भगवान शिवले मसँग विवाह गर्न अस्वीकार गर्नुभयो भने म सधैँ कुमारी नै बस्छु। सबले भनौँ हर हर महादेव। ल सुन्नुहोस् ऋषिश्वरहरू, म विवाह गर्छु त शिवसँगै, यदि उहाँले अस्वीकार गर्नुभयो भने पनि म दुःख मनाउ गर्दिनँ, तर म के बस्छु? कुमारी बस्छु। अरूसँग विवाह चाहिँ गर्दिनँ। म पति मान्छु त सिर्फ शिवलाई पति मान्छु। चाहे उहाँले अरूलाई विवाह गर्नुहोस्, योसँगको मलाई मतलब भएन, तर सिर्फ म मान्छु के शिवलाई पति मान्छु, अरू कसैलाई पनि म स्वीकार गर्दिनँ। सबले भनौँ हर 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 महादेव। ल यस्तो भक्ति हुनु पर्यो के प्यारा भक्त भागवतहरू, हामीमा पनि यस्तो भक्ति हुन्छ? हुँदैन। त्यही हुँदैन र त हाम्रो कल्याण हुँदैन। ल हेर्नुहोस्, पाउँदैनौँ। अब हेर्नुहोस् है, यहाँ माता पार्वतीले के भन्दै हुनुहुन्छ, यहाँबाट हामीले ज्ञान पाउने हो, सिख सिक्ने हो कि। यदि सूर्य पश्चिमबाट उदाउन थाले, सुमेरु पर्वत आफ्नो ठाउँबाट विचलित भए भने, आगोको तातोपन हरायो र पर्वतको चुचुरामा कमल फुल्न थाल्यो भने पनि म आफ्नो अभिलाषा परित्याग गर्दिनँ। बुझ्नुहोस् हे सप्तऋषिहरू। ल यसरी माता पार्वतीले भनिदिनु भयो। त ब्रह्माजीले अगाडि गएर नारदजीलाई भन्नुहुन्छ, इत्युक्त्वा तान् प्रणम्यासु मुनिन सा पर्वतात्मजा वीरराम शिवं स्मृत्वा निर्विकारेण चेतसा। ल हेर्नुहोस्, हामीले यहाँ केही पनि छुटाएनौँ भने नि धेरै ज्ञान प्राप्त गर्न सक्दछौँ है प्यारा भक्त भागवतहरू। धेरै अथाह ज्ञान छ। पुराण हुँदै नि धेरै ज्ञान छ। हरेक चरित्रले हामीलाई एक न एक ज्ञान दिइरहेको हुन्छ, त्यसलाई हामीले व्यवहारमा उतारियो भने त ओहो सुनमा सुगन्ध थपिन्छ। त ब्रह्माजीले यहाँनिर भन्नुहुन्छ, हे नारद, ती सप्त ऋषिहरूले यस प्रकारका कुरा गरिसकेपछि पार्वतीले विकार रहित चित्त सम्पन्न भएर भगवान शिवलाई सम्झँदै अब तुरन्त मौनता धारण गर्न लाग्नुभयो। उहाँको यो ज्यादै उत्तम निर्णय सुनिसकेपछि सप्तऋषिहरूले जय जयकार गर्न लागे पार्वतीको र उनलाई आशीर्वाद दिए। ल ठिकै छ, शिवसँग विवाह होस् भनेर सप्तऋषिले आशीर्वाद दिए। उनीहरू त के गर्न आएका थिए? परीक्षा गर्न आएका थिए। अरू धेरै ठुलो ठुलो लाभका लागि लोभ लालचहरू देखाए सप्तऋषिहरूले, तर माता पार्वती विचलित हुनु भएन। ती पार्वतीको परीक्षण गर्न आएका सप्तऋषि उनलाई प्रणाम गरेर तत्कालै भगवान शिवको नजिकमा गए। अब त्यहाँ पुगेर सबै कुरा विस्तारमा बताए, सबै बताए। अह भगवान, तपाईलाई नै प्राप्ति गर्नका लागि हामीले भन्यौँ विष्णु यस्ता राम्रा हुनुहुन्छ, यस्तो गर्नुहुन्छ, यस्तो यस्तो सबैको बारेमा हामीले भन्यौँ, तर अह कहीँपट्टि पनि अलिकति मात्रै पनि ह भने जस्तो पनि उहाँमा भएन। अह सोच्नु नै भएन, जेसुकै भन्नुन् सुन्नु नै भएन हाम्रो कुरा, सिर्फ तपाईलाई चाहनुहुन्छ। यसरी सबै कुरा सप्तऋषिहरूले भनेर त्यहाँबाट सप्तऋषिहरू स्वर्गतिर गए। सबले भनौँ हर हर महादेव। ती सप्तऋषि आफ्नो लोकमा गएपछि प्यारा भक्त भागवतहरू अनेकौं लीला गर्न ज्यादै सिपालु भगवान शिवले पार्वतीको तपस्याको परीक्षण गर्ने विचार गर्नुभयो। अझै फेरि ल हेर्नुहोस्, त्यति सजिलै कहाँ हुन्छ र प्यारा भक्त भागवतहरू। उहाँ पार्वतीबाट धेरै प्रसन्न हुनुहुन्छ। अब उहाँ परीक्षण गर्नका लागि जटा धारण गरेको तपस्वीको रूप धारण गरेर तपस्या गरिरहेको वनमा पुग्नुभयो। सबले भनौँ हर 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 महादेव। ल के गर्नुभयो? जानुभयो। अब उहाँ आफ्नो तेजले प्रकाशमय भएको बुढो ब्राह्मणको रूप धारण गरेर हातमा लौरो र छाता लिएर त्यहाँ जानुभएको थियो। त्यो आश्रममा पुगेपछि उहाँले आफ्ना सङ्गिनीहरूले घेरिएर बसेकी चन्द्रमाको शुद्ध कला जस्तै अनुभूति हुने पार्वतीलाई देख्नुभयो। उहाँ ब्रह्मचारीको स्वरूप धारण गर्नुभएको भगवान भोले बाबा शिवजी पार्वतीलाई देखेर प्रेमपूर्वक उनको नजिकमा जानुभयो। ती ज्यादै आश्चर्यजनक ब्राह्मण आएको देखेपछि पार्वतीले विधिपूर्वक उनको पूजा गरिन्, ब्राह्मणको पूजा गरिन्। यसरी आदरपूर्वक पूजा गरिसकेपछि अब पार्वतीले प्रसन्नतापूर्वक उनै ब्राह्मण रूपी भगवान शिवसँग भन्न लागिन्। अब यहाँ के भन्नुहुन्छ त? हे नाहं वेद प्रसूर विप्र न लक्ष्मी सरस्वती अहं हिमाचल सुता सम्प्रतम नाम पार्वती। अब यहाँनिर परिचय भयो, परिचय भइसकेपछि मात्रै यो कुरा यहाँनिर बताउनु भएको छ प्यारा भक्त भागवतहरू। सर्वप्रथम त यहाँनिर कसले सोध्नुभयो? भगवान भोले बाबाले यहाँनिर सोध्नुभयो। यहाँनिर वार्तालापहरू भएका छन् प्यारा भक्त भागवतहरू, त्यति कुरा हामीले बुझौँ। अनि पार्वतीले यहाँ फेरि भन्नुहुन्छ, ब्रह्मचारी स्वरूपेण कस्त्वं हि कुतागतः इदं वनं भाषयसे हे वद वेद विधाम्बरः। हे ब्राह्मण देवता, ब्रह्मचारीको स्वरूपलाई धारण गर्नुहुने हजुर को हुनुहुन्छ र यहाँ के कामले आउनुभएको हो? तपाईँले आफ्नो तेजले यो समग्र वनलाई प्रकाशमय बनाइदिनु भएको छ त। हे ब्राह्मण देवता, यसकारण यो कृपा गरेर मेरो प्रश्नको जवाफ दिनुहोस्। हजुर किन यहाँ आइबक्सियो, के काम छ, ल भन्नुहोस् त। त आफ्नो अब यहाँनिर यस्तो वचनलाई जब भगवान भोले बाबाले, ब्राह्मण रूपी भगवान भोले बाबा हुनुहुन्छ यहाँ, उहाँले सुनिसकेपछि अब माता पार्वती चुप लाग्नुभयो। त्यस पछाडि शिवले यहाँनिर भन्नुहुन्छ, म आफ्नो इच्छा अनुसार जतासुकै घुमफिर गर्ने बुढो ब्राह्मण हुँ हे देवी। म पवित्र बुद्धि सम्पन्न तपस्वीहरूलाई सुख दिने र सबैको उपकार गर्ने व्यक्ति हुँ, तर तिमीलाई मैले चिनिनँ नि, तिमी को हौ? ल हेर्नुहोस् है। अब यसरी वृद्ध ब्राह्मण रूपी शिवले भन्नुभयो, तिमी को हौ, कसकी छोरी हौ? यो मनुष्यविहीन वनमा किन गोडाको पन्जाले उभिएर मुनिहरूका लागि पनि अति दुर्लभ तपस्या गरिरहेकी छौ? तिमी बालिका वा वृद्ध नभएर सुन्दरी युवती देखिन्छौ त, तर पनि किन बिना पति यो वनमा आएर यस्तो कठोर तपस्या गरेकी छौ? यति राम्रीको त कोही न कोही पति हुनुपर्ने हो, किन भएनन्? किन तपस्या गरिरहेकी छौ? के तिमी कुनै तपस्वीको पत्नी तपस्विनी हौ कि अथवा को हौ? के ती तपस्वी तिम्रो पालन पोषण नगरी तिमीलाई छाडेर अन्यत्रै गए कि? किन यहाँ एक्लै छौ? तिमी कसको कुलमा उत्पन्न भएकी हौ? तिम्रा पिता को हुन् र तिम्रो नाम के हो? तिमी सौभाग्यवती जस्ती देखिन्छौ। फेरि तिमीले तपस्या गर्नुको कुनै औचित्य छैन हे देवी। तिमी वेदमाता गायत्री, लक्ष्मी वा सरस्वती मध्ये को हौ? ल भन। यसरी वृद्ध ब्राह्मण रूपी शिवले सोध्नुभयो। त पार्वतीले फेरि अगाडि गएर भन्नुहुन्छ, नाहं वेद प्रसुर विप्र न लक्ष्मी सरस्वती अहं हिमाचल सुता साम्प्रतम नाम पार्वती। हे विप्र, हे ब्राह्मण देवता, म न गायत्री हुँ, न लक्ष्मी हुँ, न सरस्वती हुँ, म कोही पनि होइन। यस समयमा म हिमालयकी छोरी हुँ। यो समयमा भन्दै हुनुहुन्छ है प्यारो भक्त भागवतहरू। हुन त उहाँ सबै थोक हो हुन चाहिँ, तर अहिले चाहिँ यो समयमा चाहिँ यतिखेर चाहिँ म को हुँ? म हिमालयकी छोरी हुँ, मेरो नाम पार्वती हो। योभन्दा पहिलेको जन्ममा म दक्षकी छोरी थिएँ। त्यो समयमा मेरो नाम सती थियो। एक दिन पिताले मेरो पतिको निन्दा गरेका हुनाले धेरै रिसाएर मैले योगद्वारा आफ्नो शरीर परित्याग गरेकी थिएँ। यो जन्ममा पनि मैले भगवान शिवलाई भेटेकी थिएँ, यो जन्ममा पनि। तर मेरो दुर्भाग्यवश उहाँ कामदेवलाई भस्म गराएपछि मलाई छाडेर जानुभएको छ। हे ब्राह्मण देवता, उहाँले छाडेर जानुभएपछि उहाँको विरहले म ज्यादै व्याकुल भएकी छु। तपस्या गर्ने दृढ निश्चय गरेर आफ्नो पिताको घरबाट यो गङ्गाको किनारमा आएकी हुँ। हे ब्राह्मण देवता, यहाँ धेरै लामो समयसम्म कठोर तपस्या गर्दा पनि मैले आफ्नो प्राणभन्दा पनि प्यारा भगवान शिवको दर्शन गर्न पाइराखेकी छुइनँ। अहिले अब म यो विचार गर्दैछु कि शिवको दर्शन पाउन नसकेकी हुनाले अग्निमा पसेर प्राण त्याग गर्न चाहन्छु। अब यत्रो कठोर तपस्या गरिसकेँ, यति टाइम समय बितिसक्यो, अब पनि म त्यत्तिकै त किन बस्ने, बरु शरीरलाई परित्याग गरिदिन्छु। हे वृद्ध ब्राह्मण देवता, यसै समयमा तपाईँ आउनु भएको देखेर केही समयका लागि रोकिएकी हुँ। म त अब यो सोच्दै थिएँ कि अग्निमा प्रवेश गरौँ, तर हजुर आउँदै गरेको देखेँ मैले परबाट, अनि रोकिएँ म। मलाई भगवान शिवले स्वीकार नगर्नु भएकाले म अग्निमा अब प्रवेश गर्छु। तर मैले जहाँ जहाँ जन्म लिन्छु त्यहाँ त्यहाँ शिवलाई नै आफ्नो पतिका रूपमा वरण गर्नेछु, अरूलाई मैले वरण गर्ने छैन। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस् है, पार्वतीको दृढ निश्चय सङ्कल्प नि छ। अब यहाँ हेर्नु, ब्रह्माजीले भन्नुहुन्छ नारदलाई, नारद, यस्ता प्रकारका कुरा गरेपछि ब्राह्मण रूपी भगवान शिवकै अगाडि उनी आगोमा पस्नका लागि पटक पटक प्रयास गर्न थालिन्। अग्नि प्रज्वलित गराइन् पार्वतीले हेर्दा हेर्दै अगाडि। हेर्नुहोस् है, वृद्ध ब्राह्मण अगाडि छन्, वृद्ध ब्राह्मण रूपी शिवजी अगाडि हुनुहुन्छ। अब अग्निमा म प्रवेश गर्छु, बरु शरीर त्याग गर्छु, फेरि अर्को जन्म होला, फेरि तपस्या गर्छु, आखिर के छ र? पार्वतीले यो सोचेर अब त्यो समयमा अग्निमा प्रवेश गर्न लाग्नु भएको थियो, तर शिवरूपी वृद्ध ब्राह्मणले रोक्नुभयो त्यो समयमा। यसरी आगोमा पसेकी पार्वतीको तपस्याका प्रभावले त्यो आगो त्यसै समयमा चन्दनको पात जस्तै चिसो पनि भइरहेको थियो। फेरि पार्वती पटक पटक आगोमा पस्थिन्, हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यो समयमा, तर वृद्ध ब्राह्मणले रोक्नुहुन्थ्यो, ल तान्नुहुन्थ्यो बाहिरपट्टि। हेर्नुहोस् है, ए नपस नपस भनेर नि वचन रूपी बोलीले तान्नुहुन्थ्यो। ल हेर्नुहोस्, अब जब पार्वती पस्नुहुन्थ्यो नि अग्निमा, त अग्नि फेरि चन्दन जस्तै चिसो भइहाल्ने, फेरि बाहिर निक्लिने, फेरि पस्नुहुन्थ्यो, अब होइन किन तातो हुँदैन, फेरि चन्दन जस्तै चिसो भइहाल्ने अग्नि, किन यस्तो? यसरी आगोमा पसेको केही समय आगोभित्र रहेर माथि आउन थालेकी पार्वतीलाई देखेर ब्राह्मण रूपी भगवान शिवले हाँस्दै भन्नुभयो, अब ल हेर्नुहोस्, पस्नुहुन्थ्यो फेरि बाहिर निक्लिनुहुन्थ्यो, अब पोल्दै पोल्दैन त आगोले, किन के भयो, यो आगोको शक्ति हरायो कि के हो, कि आगो चाहिँ पानी हुन थाल्यो? हेर्नुहोस् है, माता पार्वतीले यस्तो सोच्दै हुनुहुन्छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, फेरि अब अग्निबाट बाहिर निक्लिँदैछिन् को? पार्वती। त त्यो समयमा ब्राह्मण रूपी शिवले भन्नुभयो, अहो तपस्ते किम भद्रे न बुद्धम किञ्चिदेवहि न दग्धो बन्निना देहो न च प्राप्तम मनीषिताम। ल हे देवी, मैले तिम्रो तपस्याका प्रभावका विषयमा केही बुझ्न सकिनँ। तिम्रो शरीरलाई आगोले नजलाउनु तपस्या सफल भएको संकेत हो, बुझ्यौ नि?
तिमीलाई आगोले जलाउँथ्यो यदि तिम्रो तपस्या पुरा भएको थिएन भने, पक्कै पनि जलाउँथ्यो आगोले, जलाउनु पर्ने हो। जसमा शक्ति छैन उसलाई त जलाउँछ नि त आगोले, होइन? जलाउँछ त। आगोले जलाएको छैन, यसको मतलब तिम्रो तपस्या पुरा भएको छ। हे देवी, किन तिमीले यो हठ गर्छौ? तर अहिलेसम्म तिम्रो अभिलाषा पूर्ण नभएको हुँदा तिमी असफल भएको महसुस गर्दैछौ। यसकारण तिमीले सबैलाई आनन्दित बनाउने म ब्राह्मणलाई आफ्नो अभिलाषाका विषयमा यथार्थ रूपमा बताऊ। यसरी वृद्ध ब्राह्मण रूपी शिवले भन्नुभयो। अब शिवजी हुनुहुन्छ भन्ने कुरा उहाँलाई ज्ञात छैन, शिवको मायाले ढाकिराख्नु भएको छ। माता पार्वती ध्यान लगाएर हेर्नुभएको भए त जान्नुहुन्थ्यो होला, तर त्यतापट्टिको चासै भएन के उहाँलाई, उहाँलाई शङ्कै छैन, हुन् होइनन्, अब वास्तै छैन। ल अब यहाँ जब ब्राह्मणको रूपमा आउनुभएका भगवान शिवले यसरी सोध्नुभयो, पार्वतीले आफ्नी सङ्गिनीलाई जवाब दिन प्रेरित गरिन्। अब आफूले बोल्ने जस्तो गरिन्। यसरी पार्वतीबाट अभिप्रेरित भएकी उनीले विजयका नामले प्रख्यात सङ्गिनीले तपस्वीका रूपमा आउनुभएका जो भगवान भोले बाबा हुनुहुन्थ्यो, उनै भोले बाबासँग भन्न लागिन्। कसले भनिन्? सखी, साथीले नि। कसले? विजयाले। शृणु साधो प्रवक्ष्यामि पार्वती चरितं परं हेतुं च तपसस सर्वं यदि त्वं श्रोतुमिच्छसि। म हे ब्राह्मण देवता, म तपाईलाई पार्वतीको उत्तम चरित्र र उनले तपस्या गर्नुको कारणका विषयमा यथार्थ बताउँछु। यी मेरी सङ्गिनी हिमालयकी छोरी हुन्। यिनी समग्र संसारमा पार्वती र कालिका नामले प्रख्यात छन्। के के नामले? पार्वती अनि कालिका नामले। यिनकी माताको नाम मेना हो। अहिलेसम्म यिनको कसैसँग विवाह भएको छैन। हे वृद्ध ब्राह्मण देवता, यिनी भगवान शिव बाहेक अरू कसैलाई पनि चाहन्नन्। उहाँलाई प्राप्त गर्ने अभिलाषा लिएर 3000 वर्षदेखि तपस्या गरिरहेकी छन्। अहिलेदेखि हो र 3000 वर्ष अगाडिदेखि। यसैले भगवान शिवलाई पाउनका लागि मेरी सङ्गिनीले यस्तो कठोर तपस्या गरेकी हुन्। हे ब्राह्मण देवता, यिनले यसरी तपस्या गर्नको कारणका बारेमा बताउँछु। यो पार्वती ब्रह्मा विष्णु इन्द्र सहितका देवताहरूलाई नभएर भगवान शिवलाई नै आफ्नो पतिको रूपमा प्राप्त गर्न चाहन्छन्। यिनले नारदको उपदेश अनुसार यो ज्यादै कठोर तपस्या गरेकी हुन्। नारदलाई गुरु बनाइसकेपछि म गुरुको आज्ञालाई पालन गर्छु, अब जसरी पनि म पालन गर्छु भनेर हठपूर्वक लागेकी छन् यिनी। विजयाको जब यस्ता प्रकारका कुरा सुनिसकेपछि ब्राह्मणको भेषमा आउनुभएका भगवान शिवले हाँस्दै भन्नुभयो। अब यहाँ भन्नुहुन्छ, हेर्नुहोस्, हे देवी, मलाई यी तिम्री सङ्गिनीले बताएका सबै कुरा ख्यालठट्टा जस्तै लागिरहेको छ। तिमीले बताएको पनि यो खै के हो के हो, भा ढाँटिया हो कि के हो के हो, ख्यालठट्टा जस्तै लागेछ। किनकि यदि यो सबै कुरा सत्य हो भने पार्वती आफैले बताउन किन सकिनन्? आफैले बताउनु पर्ने हो त यो सबै कुरा, किन तिमीलाई लगाइन्? के यिनले कुरा बनाउन जान्दिनन् र तिमीलाई कुरा बनाउन सिपालु भएर लगाएकी हुन् कि के हो? हँ? ब्राह्मण स्वरूप धारण गर्नुभएका भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि अब पार्वती स्वयं आफैले यहाँनिर भन्न लाग्नुभयो। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् है, शृणु द्विजेन्द्र जटिल मद्वृत्तं निखिलं खलु सख्युक्तं मेद्य यत सत्यं तत् तथैव न चान्यथा। हे द्विजेन्द्र, हे जटिल ब्राह्मण, म आफ्नो यथार्थ कुरा बताउँछु। मैले भगवान शिवलाई आफ्नो पतिका रूपमा वरण गरिसकेको छु। हुन त उहाँ ज्यादै दुर्लभ हुनुहुन्छ, मैले पाउन सक्दिनँ होला, तर पनि म मनमा उत्पन्न भएको अभिलाषाका वशमा परेर तपस्या गरिरहेकी छु। मैले उहाँलाई प्राप्त गर्न सक्दिनँ होला, देख्न सक्दिनँ होला, अब उहाँलाई भेट्न नसकुला, तर पनि ममा यो भाव उत्पन्न भएको छ कि म तपस्या गर्छु, उनै शिवप्रति भक्ति राख्छु भनिसकेपछि राख्छु, म अरूतिर कतै ढल्किनेवाला छैन। सबले भनौँ हर हर महादेव। हामीमा पनि यस्तो दृढ निश्चय हुनु पर्यो कि अनि मात्रै हुन्छ। तर हाम्रो त मन चञ्चल भइहाल्छ नि, एक दिन एकातिर पूजा गरेर जस्तो गर्छौँ, फेरि अर्कातिर मन डुल्छ, फेरि यो होइन कि भनौँ, फेरि अर्कातिर होइन, धेरै गाह्रो छ। त पार्वतीका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती ब्राह्मणले यहाँनिर भन्नुभयो, जो ब्राह्मण रूपी शिव हुनुहुन्छ, श्री शिवजीले भन्नुभयो, अहिलेसम्म मेरो मनमा यिनले कुन दुर्लभ वस्तु प्राप्त गर्ने अभिलाषाले यस्तो कठोर तपस्या गरेकी होलिन्?
भन्ने कुरा जान्ने इच्छा गरेको थियो, तर तिम्रो मुखबाट तिमीले चाहेको कुरा सुन्न पाएको हुँदा अब म यहाँबाट जान्छु। अब तिमी आफ्नो इच्छा अनुसारको कार्य गर। यदि तिमीले मलाई नभनेकी भए मित्रता निष्फल हुने थियो। अब तिमीले आफ्नो कार्य अनुसारको फल पाउनेछौ। तिमीलाई यसैबाट सुख प्राप्त हुनेछ, किन चिन्ता गर्छौ? सुखको अनुभूति भइरहेको छ भने मेरो भन्नु केही पनि छैन। अब यही तपस्याबाट तिमीलाई सुखको अनुभूति भइरहेको छ, म शिवलाई प्राप्त गर्न चाहन्छु भन्ने छ भने मेरो केही पनि अनुभूति छैन, अब मेरो केही पनि भन्नु छैन। यस्ता प्रकारका कुरा गरेर ब्राह्मणले जाने निश्चय गरेपछि पार्वतीले उनलाई प्रणाम गर्दै अब यहाँनिर भन्न लाग्नुभयो। अब के भन्नुहुन्छ माता पार्वतीले, के भन्नुहुन्छ ल हेरौँ है त। अब भोलि हामीले श्रवण गर्न पाउनेछौँ। सबले भनौँ हर हर महादेव।